आजादी का अमृत महोत्सव।
नमस्कार। आकाशवाणी गान्तोकको प्रादेशिक समाचार एकांशद्वारा तयार विशेष चर्चा परिचर्चा कार्यक्रममा सम्पूर्ण श्रोतालाई हार्दिक अभिवादन। आज हामी आजादी का अमृत महोत्सव पालन गर्दैछौँ। देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 12 मार्च 2021 का दिन अहमदाबादको साबरमती आश्रमबाट दण्डी यात्राको शुभारम्भ गरेर आजादी का अमृत महोत्सव कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। यो कार्यक्रम 75 सप्ताहका लागि सुरु गरिएको हो। देशले 15 अगस्त 1947मा स्वतन्त्रता प्राप्त गरेको यस वर्ष 15 अगस्तका दिन 74 वर्ष पुरा भएर 75 वर्ष लाग्दैछ। 15 अगस्त 2022मा 75 सप्ताह पुरा हुनेछ अनि 75 वर्ष पुरा हुनेछ। 75 वर्ष पुरा भएसम्ममा 75 सप्ताह पनि पुरा हुनेछ। आजादी का अमृत महोत्सवको मूल उद्देश्य देशको स्वतन्त्रताका लागि योगदान दिने साना ठुला सबै स्वतन्त्रता सेनानी, आन्दोलनकारी, कार्यकर्ता, बुद्धिजीवी सबैका बारेमा अध्ययन अनुसन्धान गरी उनीहरूको योगदानको मूल्याङ्कन गर्नु हो। भारतको विशाल एवं समृद्ध सांस्कृतिक धरोहर अनि राष्ट्र निर्माणमा योगदान दिने सम्पूर्ण मानव संसाधनको योगदानको कदर गर्नु हो। देशको स्वतन्त्रताका लागि भएका साना ठुला अथवा चर्चामा आएका अथवा चर्चामा नआएका सबै आन्दोलन, क्रान्ति, सभा, निर्णय, जनभेला, सम्बोधन, साहित्य लेखन, गीत लेखन, सङ्गीत, नाटक आदि कलाका सबै विधाको योगदानको खोजी गर्नु हो। भारतीय स्वतन्त्रता सङ्ग्रामका समय सिक्किम छुट्टै राष्ट्र रहेका कारण यसको प्रत्यक्ष योगदान विषयमा खोजी गरिएको छैन। यस दिशामा पहल गर्दै आकाशवाणी गान्तोकको प्रादेशिक समाचार एकांशले भारतीय स्वतन्त्रता सङ्ग्राममा योगदान दिने केही व्यक्तित्वहरू चिन्हित गरेको छ। आज हामी यी व्यक्तित्वहरूमध्ये एकजनाका विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भएका छौँ। हजुर श्रोता, आज हामी सिक्किमका एकजना स्वतन्त्रता सेनानी त्रिलोचन पोखरेलका विषयमा यहाँ चर्चा परिचर्चा गर्नेछौँ। त्रिलोचन पोखरेललाई बन्दे पोखरेल भनेर जानिन्थ्यो। त्रिलोचन पोखरेलको जन्म पूर्व सिक्किमको तारेथाङमा भएको थियो। उनले आफ्नो सम्पूर्ण जीवन भारतीय स्वतन्त्रता आन्दोलनमा समर्पण गरेका थिए। उनी ओझेलमा परेका एकजना स्वतन्त्रता सेनानी हुन्। उनको मृत्यु 27 जनवरी 1969मा बिहारको पूर्णिया जिल्लामा भएको थियो। महात्मा गान्धीको दर्शनबाट प्रभावित त्रिलोचन पोखरेल एकजना कर्मठ गान्धीवादी सेनानी थिए। आज हामीमा सिक्किमको इतिहास, भूगोल, कला, साहित्य, संस्कृति विषयका विशेषज्ञका रूपमा परिचित दुईजना व्यक्तित्व उपस्थित हुनुहुन्छ। हामीमाझ उपस्थित हुनुहुन्छ नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादुङका इतिहास विभागका सहायक प्राध्यापक एवं युवा लेखक एवं इतिहासविद डाक्टर राजेन उपाध्याय। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद।
यसरी नै वरिष्ठ नेपाली साहित्यकार, शिक्षाविद, भाषा संस्कृतिका विद्वान, नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष साहित्यकार प्राध्यापक रुद्र पौडेल, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद पारसमणिजी।
अब हामी चर्चा परिचर्चा सुरु गरौँ। भारतीय स्वतन्त्रता आन्दोलनको अहिले अमृत महोत्सव भनेर हामी पालन गर्दैछौँ। 75 वर्षमा हामी टेक्दैछौँ। रुद्र पौडेलज्यू, भारतीय स्वतन्त्रता आन्दोलनमा यो अमृत महोत्सवको पालन गर्नु, हामीले 75 सप्ताहको जुन देशव्यापी रूपमा कार्यक्रमहरू आयोजन गरेर पालन गर्दैछौँ, यसको मूल उद्देश्य तपाईँलाई के हो जस्तो लाग्छ?
यो स्वतन्त्रता आन्दोलन एउटा भारतीय इतिहासको स्वर्णिम अक्षरले लेखिएको इतिहास हो। परतन्त्र सपनेहु सुख नाही भनेर तुलसीदासले रामायणमा भनेको पाइन्छ।
त्यसबाट पनि बुझिन्छ परतन्त्रता राम्रो होइन र त्यो परतन्त्रताबाट, ब्रिटिसहरूको शासन व्यवस्थाबाट मुक्त भएर स्वतन्त्रता प्राप्तिका निम्ति गरेको जुन चाहिँ आन्दोलन हो त्यो नै स्वतन्त्रता आन्दोलन हो। अनि त्यो स्वतन्त्रता आन्दोलन प्राप्तिका निम्ति 75 वर्ष होइन 150 वर्ष जति हाम्रा पूर्वजहरूले भारतमा आन्दोलन गरेको हामी इतिहासमा पढ्न पाउँछौँ। हो, सिक्किम तात्कालीन समयमा भारतको अभिन्न अङ्ग आजको जस्तो 22औं राज्य भएको थिएन।
हजुर।
त्यसले गर्दाखेरि सिक्किमका व्यक्तिहरू गान्धीजीको अथवा भारतीय स्वतन्त्रताको आन्दोलनबाट प्रभावित भएर केही व्यक्तिहरू त्यता गएर आन्दोलनमा सहभागी भएका अवश्य हुन्।
हजुर।
तर सिक्किम परतन्त्रमा नभएको हुँदाखेरि सिक्किमभित्र नै यसबारेमा आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन।
आवश्यकता थिएन।
अब 75 वर्ष पुग्यो, भारतीय स्वतन्त्रताको 75 वर्ष पुग्दाखेरि प्रधानमन्त्रीले 75 सप्ताह भनेको पनि प्रत्येक वर्षको एक सप्ताहको हिसाबले चिन्तन गरेर कसरी सङ्घर्ष गरेर आन्दोलन गरेर परतन्त्रताबाट स्वतन्त्रतामा पुर्याइएको छ त्यसबारेमा चिन्तन गरून्।
हजुर। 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 हजुर।
प्रत्येक नागरिकले जानुन् देश आफ्नो आफ्नो देशमा स्वतन्त्र रूपले बाँच्नका निम्ति गरेको आन्दोलनको फल कस्तो हो र त्यो राम्रोसँगले चाखुन् र सँगसँगै आउँदा दिनहरूमा पनि देशमा परिआउने कतिपय यस्ता बाहिरी आक्रमणहरू, बाहिरी प्रभावहरू तिनीहरूबाट देशलाई बचाइराखुन् भन्ने त्यस उद्देश्यले नै सरकारले सम्भवतः यो 75 वर्षको सन्दर्भमा 75 हप्ताकै कार्यक्रम राखेको पनि हो।
हजुर। आयोजन गरेको। डाक्टर राजनज्यू, भारतीय स्वतन्त्रता आन्दोलनको जुन ऐतिहासिक रेखा छ त्यो इतिहासलाई संक्षेपमा कसरी तपाईँ हेर्नुहुन्छ?
ऐतिहासिक तौरमा यदि हेर्ने हो भनेदेखि सन् 1857 को जुन चाहिँ क्रान्ति भारतमा सुरु भयो, त्यस क्रान्तिलाई नै एउटा स्रोतको रूपमा हामी लिन सक्छौँ भारतको जुन चाहिँ एउटा स्वतन्त्रता आन्दोलन छ त्यस विषयमा।
हजुर।
र 1857देखि अगाडि हेर्दै जाँदाखेरि बिचबिचमा छुटपुट त्यस्ता खालका विभिन्न प्रकारका त्यो एउटा यो रिजेन्टमेन्ट जुन चाहिँ भन्छौँ हामी, त्यो खालको भारतीय नागरिकहरूले ब्रिटिसका खिलाफमा देखाएका दृष्टान्तहरू हाम्रो अगाडि थुप्रै छन्।
हजुर।
तर अब त्यसलाई चाहिँ समग्र हिसाबमा त्यो स्वतन्त्रता आन्दोलन थियो या त उनीहरूको जुन चाहिँ एउटा उनीहरूको जुन चाहिँ शोषण भइरहेको थियो त्यो शोषण विरुद्धको एउटा आवाज थियो, त्यो कुरो खुट्याउन इतिहासकारहरूले अझै पनि मतलब जुझारु रूपमा उहाँहरू लागिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
र यस्तै अगाडि बढ्ने क्रममा यदि हामीले हेर्ने हो भनेदेखि कङ्ग्रेसको जुन चाहिँ स्थापन भयो, भारतीय कङ्ग्रेस 1885मा जब स्थापन भयो, त्यहाँदेखि पछाडिको इतिहासलाई यदि हेर्दाखेरि हेर्ने हो भने सम्पूर्ण रूपले जुन चाहिँ भारतको स्वतन्त्रता आन्दोलन छ त्यसलाई लिड गर्ने कुनै पनि संस्था यो इन्डियन नेसनल कङ्ग्रेस अथवा भारतीय राष्ट्रिय कङ्ग्रेस त्यो नै रहेको थियो।
हजुर। हजुर। राष्ट्रिय कङ्ग्रेस। हजुर।
र त्यहीँनिर आए अब विभिन्न प्रकारका लिडर्सहरू आए, विभिन्न प्रकारका नेताहरू आए, उहाँहरूको आफ्नो आफ्नो सिद्धान्त थियो, आफ्नो आफ्नो पक्ष थियो, उहाँहरूको जुन चाहिँ त्यति बेलाको समय थियो त्यसलाई आकलन गर्ने आफ्नो आफ्नो तरिका थिए।
हजुर। हजुर।
र त्यसै अनुरूप एउटा नयाँ नयाँ प्रकारको नयाँ नयाँ हिसाबको जुन चाहिँ मतलब एउटा आन्दोलनको जुन चाहिँ एउटा प्रतिरूप थियो त्यो त्यसरी स्थापित हुँदै गएर 1947सम्म आइपुगेको हो जस्तो मलाई लाग्दछ।
अच्छा, यो मूल आन्दोलन भारतीय स्वतन्त्रता आन्दोलनको अन्तिम नेतृत्व महात्मा गान्धीको नेतृत्वमा सफल भएको हो है।
हजुर, महात्मा गान्धीको नेतृत्वमा त्यही नै हुन्छ। पछि आएर उहाँले हुँदैछ।
र उनको दर्शन, उनको सिद्धान्तले भारतमा ठुलो प्रभाव पारेको छ।
हजुर,
भारतमा मात्र नभएर विश्वमै उनको अहिंसाको आन्दोलन छ, जुन गान्धीवादी दर्शन छ, त्यसले ठुलो प्रभाव पारेको हामी पाउँछौँ। रुद्र पौडेलज्यू, अघि तपाईँले कुरा उठान गर्नुभयो, भारतको स्वतन्त्रता आन्दोलन हुँदा सिक्किम एउटा छुट्टै राष्ट्र थियो र यसको प्रत्यक्ष प्रभाव, परोक्ष प्रभाव के कस्तो परे पनि नपरे पनि अब हामी त्यस विषयमा अध्ययन अनुसन्धान हुन बाँकी नै छ। भारतीय स्वतन्त्रता सङ्ग्रामले सिक्किमको, त्यतिखेर सिक्किममा पनि लोकतन्त्रको लागि आन्दोलन भइरहेको थियो र सिक्किमको आन्दोलनमा के कस्तो प्रभाव पारे जस्तो लाग्छ तपाईँलाई?
सिक्किमको तात्कालीन सिक्किममा के व्यवस्था थियो भनेदेखि काजी ठेगादारहरू सशक्त रूपमा थिए र राजाले जुन उद्देश्यले यो प्रत्येक घरबाट एक एकजना, प्रत्येक परिवारबाट एकजना देशको निम्ति गरेर दिनु र महिनाको एक दिन चाहिँ देशका निम्ति दिनु भनेर यस्तो व्यवस्था राखेको थियो।
हजुर। हजुर।
त्यो चाहिँ के हो भनेदेखि देश गरिब छ, तर देशका समस्याहरू धेरै छन्, बाटो छैन, कतै पुल छैन, कतै स्कुलहरू छैनन्, कतै के छैन, तिनीहरूको आवश्यकता पुरा गर्न सरकार कहाँ, राजा कहाँ पर्याप्त सम्पत्ति नहुँदाखेरि उनले लोकबाट नै आफैले एक दिन चाहिँ महिनाको एक दिन श्रमदान दिनु, वर्षको 12 दिन श्रमदान दिनु र त्यसले त्यो चाहिँ देश बनाउने, देशका आवश्यकताहरू, सामाजिक आवश्यकताहरू पूर्ति गर्नका लागि ती व्यवस्था पुरा गर्नु भनेर यस्तो एउटा प्रथा राखेको थियो। त्यसैलाई पछि गएर काजी ठेकादारहरूले त्यो देशका निम्ति प्रयोग गर्नुपर्ने चिजलाई आफ्नो स्वार्थका निम्ति उनीहरूले प्रयोग गरे र त्यहाँ त्यो प्रयोग गर्दाखेरि उनीहरूले सही ढङ्गले प्रयोग गरेनन्। ती काम गर्ने मानिसहरूलाई उनीहरूको दासको रूपमा प्रयोग गरे, नागरिकको रूपमा जुन चाहिँ राजाको इच्छा थियो त्यो राजाको इच्छा विरुद्ध उनीहरूले त्यो काम गरे। त्यसले गर्दाखेरि अनि अर्कोतिर यो त सानो एउटा राष्ट्र थियो, उता भारतमा स्वतन्त्रताका निम्ति आन्दोलन चलिरहेको थियो र त्यो स्वतन्त्रताको आन्दोलनमा उनीहरूको भनाइ के थियो भनेदेखि हाम्रो देशको हामी नै शासक हुनुपर्छ र हामीलाई गलत शोषण गर्नु हुँदैन भन्ने जुन चाहिँ आवाज थियो, त्यही पनि यहाँ सिक्किममा पनि राजा त हामी मान्छौँ, तर यी राजाका वरिपरि बस्ने भारतदारहरूले जुन चाहिँ हामीलाई शोषण गरिरहेका छन् त्यो चाहिँ हाम्रो निम्ति सह्य छैन भनेर यो आन्दोलन चल्न थालेको थियो। र 1945 सालमा, 45-46 सालतिर नै त्यो काजी ठेकेदारी प्रथा राजाले हटाइदिएपछि धेरै मुक्त भएका थिए मानिसहरू। र त्यही बेलामा यहाँ दार्जिलिङ कालिम्पोङतिरका केही कर्मचारीहरू यहाँ काम गर्थे, जस्तो दलबहादुर गिरी, उनी यहाँ काम गर्थे र स्वतन्त्रता आन्दोलनका निम्ति आहूत भएर उनी फेरि फर्केर गए। अरू पनि त्यस्ता धेरैजना यहाँनिर सिक्किममा काम गर्थे। ती काम गर्नेहरू समेत छोडेर स्वतन्त्रता आन्दोलनका निम्ति उनीहरू गए। र कतिपय सिक्किमका मानिसहरू पनि गान्धीजीको नेतृत्व र गान्धीजीको भनाइलाई अनुसरण गरेर त्यसबाट प्रभावित भएर सिक्किमबाट पनि कतिपय मानिसहरू गान्धी आश्रमतिर गएको हामी पाउँछौँ।
अच्छा, रुद्र पौडेलज्यू, यहाँले महत्त्वपूर्ण कुराहरू राख्नुभयो है। राष्ट्र निर्माणका निम्ति सर्वसाधारणको, प्रत्येक नागरिकको योगदान हुनुपर्छ भन्ने सोचलाई सामन्ती व्यवस्थाले बिस्तारै आफ्नो स्वार्थपूर्तिका निम्ति प्रयोग गरेको हामीले र त्यसले सिक्किमका प्रजामाथि एउटा दासत्वको भार बोकाउँदै लगेको हामी पाउँछौँ र त्यसकै विरुद्धमा सिक्किममा पनि आन्दोलन भयो। सिक्किम भारतको अभिन्न अङ्ग भएको 1975मा, तर त्योभन्दा अगाडि ब्रिटिस कालमा नै भारतको एउटा संरक्षित राज्य, प्रोटेक्टोरेट स्टेटको रूपमा सिक्किम थियो। त्यसको अर्थ चाहिँ हामी के पनि लगाउन सक्छौँ भने सिक्किममा पनि ब्रिटिस साम्राज्यको दखल थियो र सिक्किमलाई पनि आफ्नो नियन्त्रणमा ब्रिटिस साम्राज्यले लिन खोजेको हो, राख्न खोजेको हो भन्ने कुरा पनि हामी त्यसबाट बुझ्न सक्छौँ है। र यस दृष्टिकोणबाट राजेनज्यू, सिक्किमको भारतीय स्वतन्त्रता सङ्ग्राममा प्रत्यक्ष परोक्ष दुवै किसिमले योगदान के कस्तो रह्यो होला जस्तो लाग्छ तपाईँलाई?
ब्रिटिसले सिक्किममा उनीहरूको इन्ट्रेस्ट जुन चाहिँ थियो, उहाँहरूको जुन चाहिँ एउटा सिक्किमलाई लिएर जुन खालको विचार उहाँहरूकोमा हुने गर्थ्यो, त्यो वास्तवमा के थियो भन्दा यहाँको यो कञ्चनजङ्घा देखेर या त टिस्टा रङ्गित देखेर यहाँका हरिया फाँटहरू देखेर त्यो कदापि थिएन। उनीहरू केवल उनीहरूको एउटा इच्छा के थियो भने यहाँदेखि तिब्बतको जुन चाहिँ बाटो छ त्यो छोटो पर्छ छुम्बी भ्यालीबाट जाँदाखेरि, अनि त्यो बाटो यदि उनीहरूले खोल्न सक्यो भनेदेखि उता कुटी र केरोङ जुन चाहिँ थियो नेपालबाट तिब्बतभित्र पस्ने त्यो लामो बाटो हुने गर्थ्यो र उनीहरूलाई छोटो एउटा बाटो चाहिएको थियो। र त्यही अनुरूप यिनीहरूले यहाँनिर विविध प्रकारका ट्रिटीहरू साइन भयो। 1861मा ट्रिटी साइन भएको थियो र त्यो ट्रिटी अनुसार सिक्किम धेरै खोलियो ब्रिटिसहरूका लागि। अनि त्यही अनुरूप उनीहरूले टिबेटसित उनीहरूले मतलब उनीहरूको जुन चाहिँ ट्रेड थियो, उनीहरूको जुन चाहिँ एउटा व्यापार वाणिज्यको एउटा सम्बन्ध तिब्बतसँग थियो, त्यो उनीहरूले स्थापित गरेर एउटा सुदृढ ढङ्गमा उनीहरूले आफ्नो व्यापार वाणिज्यहरू उहाँ चलाइराखेका थिए। तब त्यही बिचमा अर्को पनि एउटा उनीहरूको एजेन्डा थियो कि बिस्तारै बिस्तारै पसेर धर्मान्तरणको एउटा विषय आउँछ। यो चाहे हामीले यसलाई ढाकेर राखौँ या लुकाएर राखौँ, तर वास्तविकता ब्रिटिसको जुन चाहिँ इम्पेरियलिजम थियो त्यो इम्पेरियलिजमसित एउटा सँगसँगै आएको विषय यो पनि हो कि हामी नयाँ ठाउँमा गएर नयाँ मान्छेहरूलाई हाम्रो जुन चाहिँ मत छ, हाम्रो जुन चाहिँ धर्म छ त्यसप्रति ढल्काउने भन्ने उनीहरूको एउटा इच्छा थियो।
सांस्कृतिक रूपमा अतिक्रमण
गर्नका लागि उनीहरू आएका थिए, जसको कुरा त रोबर्ट मुगाबे साहबले एकदमै राम्रोसितले भन्नु पनि भएको छ कि उनीहरू आए हाम्रा किनारमा अनि हामीलाई आँखा चिम्लिन लगाए। आँखा जब हामीले चिम्ल्यौँ तब उनीहरूले जे भने हामी त्यही गर्न थाल्यौँ। तर जब उनीहरूले हामीलाई आँखा खोला भने त्यति बेला हाम्रो हातमा उनीहरूको धर्मग्रन्थ थियो र हाम्रा जति पनि यो के अरे खेत खलियान थिए ती खेत खलियान उनीहरूको हातमा थिए भनेर त यो जिम्बाब्वेको भूतपूर्व प्रधानमन्त्री रोबर्ट मुगाबे साहबले भन्नुभएको कुरो हो। त अब त्यही चिजलाई हामीले यहाँ पनि लाउन सक्छौँ। तर एउटा कुरा के छ भनेदेखि चाहे त्यो यो उनीहरूको जुन चाहिँ एउटा मकसद थियो उनीहरूको, त्यो मकसद अनुरूप उनीहरू कतिसम्म सफल भए या विफल भए त्यो अर्कै कुरो हो। तर वास्तविक रूपमा यदि हामीले हेर्ने हो भने उनीहरूको त्यो धार्मिक क्षेत्रमा एउटा अतिक्रमण त एउटा छँदै थियो भनेदेखि अर्को हिसाबमा उनीहरूले जुन चाहिँ एउटा ट्रेडिङ एक्टिभिटीलाई एउटा फर्म हिसाबमा इस्टाब्लिस गर्न चाहन्थे त्यसमा उनीहरू पक्का नै सफल भएर गए। अनि त्यसको अब केही हदसम्मको प्रभाव यहाँनिर जस्तो अघि रुद्र पौडेल सरले भन्नुभयो कि यहाँनिर परेको त्यो काजी र ठिकादारको कुरा आयो, अनि त्यसले डिरेक्टली त नभनौँ तर इन्डाइरेक्ट वेमा जुन चाहिँ सिक्किमका यहाँका बासिन्दाहरू थिए ती बासिन्दाहरू यसको जुन चाहिँ एउटा के भनौँ भन्दाखेरि यो एउटा कुसंस्कार जुन चाहिँ थियो त्यो कुसंस्कारको उनीहरू पनि भिक्टिम भएर गए। अनि पछाडि जब यो स्वतन्त्रता आन्दोलनको कुरा आउँछ, 1930-40 को कुरा आउँछ, त्यति बेला त अब यहाँबाट पनि अब जस्तै माइग्रेट भएर गएका मान्छेहरू थिए यहाँबाट, जस्तो हाम्रो हेलेन लेप्चा यहाँबाट माइग्रेट भएर उहाँ खरसाङमा जानुभएको थियो, उहाँको फ्यामिली जानुभएको थियो। सुन्नमा आउँदाखेरि उहाँको फ्यामिली जुन चाहिँ थियो उहाँको पिताजीलाई धेरै नै मतलब सताइएको थियो अरे काजी र ठेकादारहरूद्वारा, र अनि त्यो प्रताडना जुन चाहिँ थियो त्यो खप्न नसक्दाखेरि म यो ठाउँमा कहिले आउँदिनँ भनेर उहाँ फर्केर जानुभएको अरे। त्यस्ता दृष्टान्त थुप्रै छन्, किनभनेदेखि मान्छेलाई त्यो समयमा 6 रुपियाँको कर तिर्नु भनेको कुरो भनेको झन्डै 2 हल गोरु आउने एउटा रुपियाँ पैसाको मतलब त्यतिको रकम त्यो हुने गर्थ्यो 6 रुपियाँ। तब त्यो पैसा उनीहरूले जोगाड गरेर त्यो पैसालाई उनीहरूले राखेर कर पनि तिर्नुपर्ने, त्यो पैसाले नानीहरूलाई पनि अब रेखदेख गर्नुपर्ने, त्यो खालको एउटा पर्प्लेक्स सिचुएसन एउटा त्यहाँ इस्टाब्लिस हुन्थ्यो। र त्यहाँबाट त्यो सिचुएसनबाट उन्मुक्त हुनका लागि मान्छे यहाँबाट धेरै त्यो हिसाबले गए। र मलाई जहाँसम्म लाग्छ शोधको विषय हो यो, तर सिक्किममा जन्मेका मान्छे जो बाहिर गएर बसे उनीहरूको केही न केही हदसम्म भारतीय स्वतन्त्रता आन्दोलन जुन चाहिँ छ त्यसमा उहाँहरू पनि भागीदार हुनुहुन्थ्यो होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दछ।
हजुर हजुर, एकदम महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण जानकारी पनि यहाँले राख्नुभयो। अब कुरा गरौँ बन्दे पोखरेल नामले परिचित त्रिलोचन पोखरेलका विषयमा। पौडेलज्यू, तपाईँ त्रिलोचन पोखरेललाई कसरी जान्नुहुन्छ?
म त्रिलोचन पोखरेलसँग सानो हुँदाखेरि भेट गरेको मान्छे हुँ। र एउटा सान्दर्भिक उसमा कसरी भन्ने सन्दर्भमा चाहिँ के हुन्छ भने रङ्गेली बजारमा बाबासँग म सँगै बजार गएको थिएँ सानो नानी, र त्यति बेला एउटा हातले बनेको, त्यो म जान्दिनँ थिएँ तर सामान्य एकदम खादीको, अहिले खादी भन्छन् त्यस्तो लुगाको सानो कछाड लपेटेको, उँभो आङमा केही पनि नलगाएको, अनि मात्र एउटा जनै लगाएको र छेउमा एउटा सानो सेतो त्यस्तै कपडामा चाहिँ झोला जस्तो आफै हातले बनाएको झोला बोकेको एउटा मान्छे आएर मेरो पिताजीलाई नमस्कार पण्डितजी, एकछिन बात मारौँ न भनेर बरको फेदमा बसेर बात मार्न थाल्यौँ। म बाबासँग बसेर छेउमा सुनिरहेँ। उनीले त्यहाँ बसेपछि हातबाट एउटा त्यो झोलाबाट एउटा घुम्ने यन्त्र निकाले। म त जान्दिनँ थिएँ त्यो के हो। त्यसले ख्यार्र पार्दै धागो कपासको डोरी बनाउँदै गए। मलाई त्यति बेर नानीमा त्यो खेलाउन मन परिराखेको थियो, तर उनले मलाई त दिएनन्, मैले मागिनँ पनि। अनि धेरै बेर त्यति बेर बात मारेका थिए। त्यो चाहिँ के कुरा थियो भनेदेखि पण्डित नेहरू तिब्बत जाँदाखेरि सिक्किमको बाटो भएर गएका रहेछन्। त्यति बेला गान्तोकमा पण्डित नेहरूलाई स्वागत गरिएको रहेछ र त्यसै विषयमा उनले कुरा गरे। पण्डित नेहरू आउनु भएको थियो, तपाईँ पनि जानुभयो गुरुजी गान्तोक भनेर सोद्धाखेरि पिताजीले भन्नुभयो हामी गयौँ, खादा माला लगाइदिउँ।
भन्दा अहो तपाईँहरूले त खादा माला पो लाउनु भएको छ, यी यस्तो धागाको कातेको एउटा माला लगेर लगाइदिएको भए कति खुसी हुन्थे, यो पो त हाम्रो त गर्नुपर्ने भनेर उनले त्यो माला देखाए। मलाई त्यो एक लाछी, अचेल लाछीको धागो पाइन्छ किन्न, त्यस्तै खालको एउटा माला देखाए। मलाई छक्क लाग्यो, यो बुढाले के भनेको जस्तो लाग्यो। तर तिनी भरे बेलुका घरमा गएर मैले सोधेँ, आमालाई बाबालाई पनि सोद्धाखेरि चाहिँ ए त्यसलाई चाहिँ त्रिलोचन पोखरेल उसको नाउँ हो, तर सबैलाई वन्दे मातरम वन्दे मातरम भनेर भन्छन्, त्यसले गर्दा गाउँलेहरूले त्रिलोचनभन्दा अर्को पनि होला भनेर उसलाई चाहिँ वन्दे पोखरेल वन्दे पोखरेल भनेर भन्छन्। र वन्दे भनेको चाहिँ उसले वन्दे मातरम भनेर अभिवादन गर्छन् सबैलाई, कसैलाई पनि नमस्कार गर्दैनन्, नमस्कार नै उनको वन्दे हो, वन्दे मातरम हो भनेर यसरी चिनाएको मैले पहिलोचोटि त्यसबारेमा सुनेको थिएँ।
अच्छा, त्रिलोचन पोखरेलको विषयमा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो है। डाक्टर उपाध्यायज्यू, त्रिलोचन पोखरेलमा महात्मा गान्धीको प्रभाव पाइन्छ। उनी गान्धीकै दर्शनबाट प्रभावित, उनको रहन सहन, उनको हिँडाइ बोलाइ, उनको जीविकोपार्जनको उपाय सबै देख्दाखेरि गान्धीजीबाट धेरै प्रभावित लाग्छ। उनको जीवनमा गान्धीको कुन दर्शनले चाहिँ बढी प्रभाव पारे जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ उहाँको, जस्तो मैले त्यत्रो विषय त्यत्रो धेरै त म जान्दिनँ वन्दे पोखरेलको विषयमा, जस्तो रुद्र सरले अहिले भन्नुभयो, उहाँले लेख्नु भएको कुराहरू पनि मैले अलिकति कुनै समयमा पढेको थिएँ। त्यस पश्चात अलिकति सानो काम हामीले पनि गर्ने एउटा सोचेका थियौँ, अलिकति लेखेँ, त्यसलाई मैले मेरो ब्लगमा पहिला ब्लग लेख्दाखेरि त्यो ब्लगमा छापेँ पनि। अनि मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो जुन चाहिँ गान्धीजीको एउटा सिम्प्लिसिटी छ है, गान्धीजीले जुन चाहिँ बाँड्नु भएको जुन चाहिँ ज्ञानमा त्यो साधारण हिसाबले जीविकोपार्जन गर्नुपर्छ या त साधारण हिसाबले हामी बाँच्न सक्नुपर्दछ भन्ने खालको उहाँको। अनि अर्को चाहिँ जुन चाहिँ यहाँ भारतीयता छ, जुन चाहिँ भारतीय दर्शनहरू छन्, जस्तो अहिंसाको कुरा आउँछ हाम्रोमा, भारतीय दर्शनको कुरा गर्दाखेरि यहाँको यो स्वराजको कुरा आउँछ हाम्रोमा। स्वराज भनेको सिम्पल हिसाबमा भारतलाई अङ्ग्रेजको चुङ्गलबाट निकाल्नु मात्रै स्वराजको कन्सेप्ट होइन। स्वराज भनेको हामी आफै पनि स्वतन्त्र हुनु। स्वतन्त्र कहाँबाट हुनु भन्दाखेरि हामीले हाम्रो निम्ति चाहिने जति पनि वस्तुहरू छन् तिनीहरूको जुन चाहिँ उत्पादन छ त्यो हामी आफैले गर्नुपर्छ भन्ने खालको त्यो कन्सेप्ट पनि स्वराजभित्र पर्दछ। स्वदेशीको कन्सेप्टले पनि उहाँलाई धेरै नै मतलब प्रभावित पारेको जस्तो लाग्दछ। र ओभरअल त्यसलाई हेर्ने हो भनेदेखि जुन चाहिँ अहिंसा छ र त्यो जुन चाहिँ एउटा सिम्प्लिसिटी छ, यी दुईटा कन्सेप्टले चाहिँ सामान्य जीवन बिताउने, कुनै तामझाम बेगारको जिन्दगी बिताउने।
सामान्य जीवन बिताउने, रुद्र पौडेलज्यू, वन्दे पोखरेल तारेथाङमा जन्मिए, सिक्किम, पूर्व सिक्किमको एउटा गाउँ। अब उनी यहीँ बसेर बसिरहे कि भारतको अन्य राज्यहरूमा पनि गएर स्वतन्त्रता सङ्ग्राममा कस्तो प्रकारले आन्दोलन गरे होला?
त्रिलोचन पोखरेल तारेथाङको कपुरपाते भन्ने ठाउँमा जन्मिएर बढेका हुन् र उनको घर अहिले पनि उनको बाबाले र उनले नै देवल लगाएर बनाएको भग्नावशेष अहिले पनि छ। तर उनका छोराहरू अहिले यो सिक्किम छोडेर आसामतिर गए, उता बसेका छन् र धेरै बुढा पनि भइसक्यो होला। त्रिलोचन पोखरेल चाहिँ आफ्नो घरमा मात्रै रहेर गान्धीवादलाई प्रचार गर्न सकिँदैन भन्ने कुरा उनलाई लाग्यो। तात्कालीन सिक्किमको व्यवस्था उनलाई चित्त बुझ्दो लागेन र त्यसैले गर्दा उनले यहाँबाट गान्धीजीकै आश्रममा साबरमती गएर त्यहाँ तालिम लिने र गान्धीवाद अपनाउने इच्छाले उनी गए। र साबरमतीमा गएर गान्धीजीसँग अभिन्न भएर रहेर, सँगै रहेर, गान्धीजीकै सेवामा रहेर स्वावलम्बनका जे जति प्रक्रियाहरू छन्, हामीले जे जति अपनाउन सक्छौँ ती कुराहरू उनले सिके। र सबभन्दा पहिला चाहिँ हामी सबै थोक जुटाउन सक्छौँ तर वस्त्र बनाउन हामी सक्दैनौँ, त्यसले गर्दाखेरि यो चर्खा चलाउन सिक्नुपर्छ भन्ने कुरा उनले त्यहीँ सिकेका हुन् र सानो चर्खा बोकेर उनी जहाँ पनि हिँड्ने गर्थे। र उहाँ बस्दाखेरि नै उनले धेरै कुरा सिके, धेरै कुरा जाने र घरलाई प्राय प्राय छोडे। र अन्तिममा उनको अन्तिम अवस्था पनि यस्तो किसिमको छ, साबरमतीमै गएर बसेका थिए भन्ने सुन्यौँ। र त्यहाँबाट वृद्ध अवस्थामा घर फर्किनु पर्यो, एकचोटि परिवार भेट्नु पर्यो भनेर फर्किँदै गर्दा पटनामा आइपुग्दा उनी बिमारी भए। र बिमारी भएर त्यहाँ सर्वसेवाश्रम, त्यो सेवाश्रममा गएर बसेपछि 2-4 दिन त्यहाँ बसेपछि फेरि अझै असमर्थ जस्तो हुँदाखेरि चाहिँ पूर्णिया, बिहारकै पूर्णिया जिल्लामा यो विनोबा भावेको एउटा आश्रम छ, त्यो आश्रममा आए र त्यहाँ आएर नै त्यहाँसम्म आएको चाहिँ हामीले सुन्यौँ, हाम्रा गाउँ बस्तीका मानिसहरूले कुरा गरे।
हजुर। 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 हजुर।
त्यहीँ नै उनको मृत्यु पनि भयो। कसले उनको संस्कार गर्यो, कसले के गर्यो त्यो हामी जान्दैनौँ, अहिलेसम्म पनि खोजको विषय छ, त्यो कुरा प्रकट भइसकेका छैन।
खोजको विषय छ।
र उनलाई यहाँले सोध्नु भए अनुसार चाहिँ के छ भनेदेखि भारतीय स्वतन्त्रताका निम्ति आन्दोलन गर्ने प्रमुख नेतृत्व गान्धीजी कहाँ थियो र गान्धीजीकै अनुयायी भएर त्रिलोचन पोखरेल त्यहाँ रहिरहे र उनले सबैलाई अभिवादन गर्दाखेरि पनि वन्दे मातरम, त्यो मातरम शब्द पनि मातृभूमिलाई समर्पण गरेर, मातृभूमि भनेको उनको मातृभूमिको अर्थ फेरि के छ भनेदेखि उनी एउटा भारतीय संस्कृतिमा हुर्केका मान्छे हुन् र उनले भारत भनेको चाहिँ उनको आत्माले भनेको भारत चाहिँ यो सिक्किम, तिब्बत, नेपाल इत्यादि भन्ने कुरा होइन।
हजुर। हजुर। समर्पण गर। हजुर। हजुर।
उनको दृष्टिकोणमा चाहिँ भारतवर्षे भरतखण्डे भनेर आज पनि जो भनिन्छ त्यो भारतलाई उनी भारत मान्थे।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उनी ब्रिटिसहरूलाई हटाउनु भनेको चाहिँ अर्थ तिनीहरू यहाँबाट जानुपर्छ भन्नुको अर्थ चाहिँ उनको सिद्धान्तमा भारतीय सभ्यता, भारतीय संस्कृति, आफ्ना औकातमा बस्ने, सामान्य जीवन बिताउने र सबैको सकियो भने बुद्धको हिसाबले अहिंसा परमो धर्मलाई आधार गरेर जीवन चलाउनु यस्तो किसिमको हुनुपर्छ भन्ने उनको लक्ष्य थियो।
हजुर। अच्छा राजेनज्यू, उहाँ अब बन्दे पोखरेलका विषयमा अझै खोज्ने अझै धेरै कुराहरू गर्नु बाँकी नै छ, फेरि फेरि समय मिल्ला। उहाँको गाउँघरमा उहाँको प्रभाव कस्तो छ जस्तो लाग्छ तपाईँलाई?
उहाँको प्रभाव अलिकति मलाई जहाँसम्म लाग्छ, किनभने मैले पहिलोचोटि उहाँको पढेको, उहाँको विषयमा मैले जानेको म धेरै सानो हुँदा हो। मैले कुनै कथामाला हुनसक्छ, हामी त्यति बेला सरकारी स्कुल पढ्दाखेरि नेपालीमा कथामाला हुन्थ्यो, त्यसको लेखक हुनुहुन्थ्यो हाम्रो राधाकृष्ण शर्मा, स्वर्गीय राधाकृष्ण शर्माजी।
हजुर हजुर। हजुर हजुर।
त उहाँले लेख्नु भएको थियो, स्वतन्त्रता आन्दोलनका कुरा थिए त्यसमा, मैले एक्ज्याक्टली त्यो के हो मैले बिर्सेँ, तर त्यहाँनिर बन्दे पोखरेल भनेर लेखिएको थियो।
हजुर।
त्यो चिज मेरो त्यो कलिलो मस्तिष्कमा बसेको कुरो थियो।
हजुर।
अनि धेरै अब पछाडि आएर एउटा रिसर्च भनेको कुरो के हो हामीले बुझ्ने भयौँ। त्यो अवस्थामा पुगिसके पछाडि तारेथाङकै हाम्रो यहाँनिर अब डाक्टर विनोद भट्टराई हुनुहुन्छ, उहाँ सिक्किम युनिभर्सिटीमा त्यहाँनिर यो सोसियोलोजी डिपार्टमेन्टमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले मलाई भन्नुभयो कि यहाँनिर यस्तो यस्तो छ दाजु, के कसो गर्नुपर्ने हो भन्दाखेरि चाहिँ ठिकै छ, तपाईँले के कसो जान्नु हुँदो रहेछ, एकपल्ट फिल्डको तपाईँले काम गर्नुहोस् न भन्दाखेरि उहाँले इन्फर्मेसन अलिअलि निकाल्नु भयो।
हजुर।
गाउँका मान्छेलाई सोद्धा खोज्दाखेरि ए हजुर उहाँ हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो। मैले मेरै हजुरआमालाई पनि अलिकति सोद्धाखेरि कता कता धमिलो हिसाबको इन्फर्मेसन मैले पनि पाएको थिएँ। भनेदेखि अब उहाँको त्यो इम्प्याक्ट, फुल फ्लेजेड इम्प्याक्ट त उहाँ कहिले सिक्किममा धेरै बेर बस्नु भएन, उहाँ प्रायः जस्तो बाहिर नै हुनुहुन्थ्यो।
हजुर।
एउटा मतलब जुन प्रकारको इम्प्याक्ट हुनुपर्छ, जस्तो गान्धी भन्दाखेरि भारतभित्र मात्र नभएर सम्पूर्ण हिसाबले विश्वको एउटा आइकन हुनुभयो, त्यस्तो प्रकारको त उहाँको सिक्किममा नहोला।
हजुर। हजुर।
तर भए पनि बन्दे पोखरेल भनिसक्दाखेरि गाउँका मान्छेले जान्दछन्, चिन्दछन् र उहाँको जुन चाहिँ एउटा भारतीय स्वतन्त्रता आन्दोलनमा उहाँको जुन चाहिँ एउटा सहभागिता थियो,
तारेथाङ गाउँमा एउटा ठाउँको नाम पनि बन्दे भ्यू पोइन्ट भनेर राखिएको छ है।
बन्दे भ्यू पोइन्ट भनेर त्यो त्यहीँ गाउँकै हाम्रै दाजुभाइहरूले।
अहिले पनि कता कता तारेथाङका घरहरूमा चर्खा पाइन्छ भनिन्छ नि।
हजुर, त्यहाँनिर तपाईँको कपुरपातेमै जानु भने भट्टराई परिवार हुनुहुन्छ त्यहाँनिर।
हजुर।
उहाँको घरमा चर्खा मैले आफैले गएर देखेको त होइन, त्यहाँको भएको फोटोहरू मैले देखेको। त्यहाँ जुन चाहिँ अलिकति एउटा पाको जुन चाहिँ उहाँहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चर्खा काट्दै गरेको फोटोहरू मैले देखेँ र त्यो केही हदसम्म त्यसको इम्प्याक्ट हामी मान्न सक्छौँ।
हजुर। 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 त्यसको प्रभाव चाहिँ छ।
हजुर, छ।
अच्छा, समयले डाँडा काट्दैछ है। बन्दे पोखरेलको विषयमा फेरि आउने दिनहरूमा हामी अझै खोजी गरौँ र उहाँ ओझेलमा परेका एकजना सिक्किमका स्वतन्त्रता सेनानी जो महात्मा गान्धीसँगै हिँडेर गान्धीका प्रत्येक आन्दोलनहरूमा सक्रिय रूपमा सहभागिता जनाए पनि भारत जस्तो विशाल देशमा उनको नाम ओझेलमा परेको, तर यो भारतीय स्वतन्त्रता आन्दोलनको 75औं वर्षगाँठमा हामी छौँ र यो बेला हामी उनी जस्ता एकजना पूज्य व्यक्तित्वको विषयमा आज हामीले चर्चा गर्न पायौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। यहाँहरूप्रति धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
आजादी का अमृत महोत्सव।